जनताको माग के रहेछ त? राजा राज संस्था आउने हो भने हामी मर्न तयार छौँ। राज संस्था आवश्यक छ, राज संस्था ल्याउनुपर्छ। राजाले आजकै मितिदेखि उहाँले भन्नु पर्यो, मेरो नाममा र मेरो परिवारमा नाममा भएको, नेपालमा र विदेशमा भएको सम्पूर्ण सम्पत्ति चाहिँ नेपाल सरकारको नाममा चाहिँ मैले दिएँ भनेर चाहिँ ना दियोस्। अनि त्यस पछाडि सबै चाहिँ नि राज संस्था राजपरिवारको चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्नको लागि उहाँबाटै आह्वान हुनु पर्यो र उहाँले नै दिनु पर्यो। पहिलो साँचो यो देशको राजा हुने हो भने र यो देशको जनताको चाहिँ अभिभावक हुने हो भने, अनि अर्को कुरा उहाँलाई बाँच्नका लागि नेपाल सरकारले कति आवश्यक पर्ने त्यो व्यवस्थापन नेपाल सरकारले गर्छ। उहाँको नाममा, उहाँको परिवारको नाममा कुनै पनि सम्पत्ति नरहने गरी उहाँले चाहिँ यो घोषणा गर्छ भने हामी मर्न तयार छौँ। राज संस्था आवश्यक छ, राज संस्था ल्याउनुपर्छ, तर सक्रिय होइन, अभिभावकीय राज संस्था ल्याउनुपर्छ। संस्थाको रूपमा चाहिँ संरक्षण गरेर इतिहासको सम्मान गर्दै, इतिहासलाई हामीले चाहिँ जोगाउँदै, पृथ्वीनारायण शाहदेखि महेन्द्रदेखि वीरेन्द्रदेखि चाहिँ नि आएको जुन राम्रा इतिहासलाई हामीले कायम राख्ने गरी चाहिँ नि हामीले अगाडि बढ्नुपर्छ। हामीलाई त्योभन्दा ठुलो पाप केही पनि लाग्दैन। अहिले त्यही पाप लागिरहेको छ। अहिले हामीलाई, हाम्रो देशलाई र हाम्रो नेपाली जनतालाई पाप लागेको भनेको इतिहासलाई सम्मान नगर्नु हो। हिजो चाहिँ नि पृथ्वीनारायण शाहदेखि चाहिँ नि महेन्द्रदेखि, महेन्द्र हो नि त चाहिँ नि तपाईँलाई चाहिँ नि क्रान्तिकारी त कम्युनिस्ट पार्टीको चाहिँ नि सदस्य त चाहिँ नि महेन्द्र हो नि। हिजो चाहिँ नि कल कारखाना चाहिँ नि स्थापना गर्ने को, यत्रा ठुला चाहिँ नि राजमार्गहरू बनाउने को, यही चाहिँ नि अहिले बसेका चाहिँ नि प्रधानमन्त्री बसेका चाहिँ कसले बनाइदिए होइन? अहिले सिंहदरबार चाहिँ नि राजाले राणाले नबनाइदिएको थियो भने यिनीहरू चाहिँ बस्न पाउँथ्यो, जलाउनु पाउँथ्यो।
सिंहदरबारहरू क्वार्टरहरू कसले बनाइदिए?
राजा ल्याउने हो भने यो चाहिँ नि संविधानको चाहिँ नि विरुद्धमा जानुपर्छ। यो संविधानलाई चाहिँ नि न्युट्रल गरेर, यो संविधानलाई निष्क्रिय गरेर जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र चाहिँ नि त्यही बरु चाहिँ नि आवश्यक पर्छ भने त्यही जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री सहित अर्को दुईटा ब्यालेट बनाएर चाहिँ नि राज संस्थाको विषयमा पनि एकचोटि माग गरिदियो भने जनताको चाहिँ त भर्सा नि बुझ्न सक्यो नि त। जनताको माग के रहेछ त? हेर्दै जानु होला, यो चुनाव हुँदैन, हुन सक्दैन, हुन दिनु हुँदैन भन्ने चाहिँ हाम्रो पार्टीको लक्ष्य हो। यो चुनाव गर्नु भनेको यो सरकारले फेरि भ्रष्टाचार गर्नु हो, भ्रष्टाचारीलाई प्रश्रय दिनु हो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। यो संविधान खारेज भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र प्रदेश खारेज भयो, संविधान खारेज भएपछि सक्यो, त्यो विषय टपिक्स नै क्लोज। यो संविधानै खारेज भइसक्यो भनिसकेँ मैले, होइन? यो पुष्टिसहित भनिसकेँ। जो चाहिँ नै यो संविधान मान्दैन, यो संविधानले चाहिँ राजा कल्पनै गर्दैन, राजाको कल्पना गर्दैन नि यसले त। किनकि राजाको कल्पना त राजा सक्रिय राज संस्था त जीवनमा कहिले आउनु सक्दैन, हेर्नुहोस्, आउनु पनि हुँदैन, म अहिले यहीँदेखि भन्छु। तर हाम्रो इतिहास हेर्नुहोस्, इतिहासलाई चाहिँ हामीले बिर्स्यौँ भने हामीलाई त्योभन्दा ठुलो पाप केही पनि लाग्दैन। अहिले त्यही पाप लागिरहेको छ। अहिले हामीलाई, हाम्रो देशलाई र हाम्रो नेपाली जनतालाई पाप लागेको भनेको इतिहासलाई सम्मान नगर्नु हो। हिजो चाहिँ नि पृथ्वीनारायण शाहदेखि चाहिँ नि महेन्द्रदेखि, महेन्द्र हो नि त चाहिँ नि तपाईँलाई चाहिँ नि क्रान्तिकारी त कम्युनिस्ट पार्टीको चाहिँ नि सदस्य त चाहिँ नि महेन्द्र हो नि। हिजो चाहिँ नि कल कारखाना चाहिँ नि स्थापना गर्ने को, यत्रा ठुला चाहिँ नि राजमार्गहरू बनाउने को, यही चाहिँ नि अहिले बसेका चाहिँ नि प्रधानमन्त्री बसेका चाहिँ कसले बनाइदिए होइन? अहिले सिंहदरबार चाहिँ नि राजाले राणाले नबनाइदिएको थियो भने यिनीहरू चाहिँ बस्न पाउँथ्यो, जलाउनु पाउँथ्यो, होइन?
सिंहदरबारहरू क्वार्टरहरू कसले बनाइदिए?
त्यो कारणले गर्दाखेरि यो सबै राजावादी होइनन्, यो सबै गणतन्त्रवादी हो। यिनीहरूलाई राजावादी भन्नु र कुकुरले गु खाँदैन भन्नु एउटै हो। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यिनीहरू राजावादी हुनै सक्दैन। त्यो कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र चाहिँ नि त्योबाट बनेको संविधान जसले मान्छ नि, अहिले यो जेन्जी पछाडि पनि, जेन्जीको यत्रो ठुलो क्रान्ति पछाडि कुनै पनि चाहिँ नि आन्दोलन 7 सालमा होस्, 17 सालमा होस्, तपाईँलाई चाहिँ नि 36 सालमा होस्, 46 सालमा होस्, 62 63मा होस्, जनयुद्ध होस्, यो चाहिँ नि जेन्जी आन्दोलन होस्, जेन्जी आन्दोलन बाहेक अरू सबैमा चाहिँ नि अन्तरिम संविधान मार्फत पुरानो संविधानलाई चाहिँ नि निष्क्रिय बनाएर अन्तरिम संविधान मार्फत सरकार निर्माण गरेर नयाँ व्यवस्थाको चाहिँ सुरुवात भएको छ। यो आन्दोलनले त झन् चाहिँ नि इतिहास चाहिँ विश्व इतिहासकै चाहिँ एउटा नयाँ रेकर्ड चाहिँ विश्वमा चाहिँ अन्त भएको जेन्जी आन्दोलनमा पनि नेपालको उदाहरण दिएर नेपालको झन्डा लिएर नेपालमा जस्तै गर्नुपर्छ भनेर चाहिँ लाग्यो चाहिँ जुन एउटा इतिहास रचेको थियो, यो जेन्जीहरूलाई पनि फेरि जेल हाल्ने अवस्था बनायो। त्यो कारणले गर्दाखेरि संवैधानिक राज संस्था होइन, एउटा चाहिँ अभिभावकको राज संस्था, अभिभावकत्व गर्ने मान्छे चाहिँदो रहेछ। आज देख्यो नि त राष्ट्रपतिले।
ए भनेपछि जनप्रजातान्त्रिक पार्टीको माग पनि राज संस्था होइन त?
राष्ट्र संस्था संवैधानिक राष्ट्र होइन, त्यो चाहिँ सक्रिय राष्ट्र संस्था होइन, अभिभावकीय रूपमा देखियो त।
अभिभावकीय रूपमा राज संस्था हुनुपर्छ।
आज चाहिँ नि त्यो राष्ट्रपतिले संविधानको रक्षा गर्न सक्यो, संविधान बमोजिम काम गर्न सक्यो। एउटा चाहिँ नि असंवैधानिक रूपमा आएको चाहिँ नि प्रधानमन्त्रीले चाहिँ नि फुन फन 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 नचाहिरहेछ होइन, उसको चाहिँ आफ्नो डिग्निटी स्वाभिमान देख्यो त? देखेन नि त। त्यो कारणले गर्दाखेरि एउटा अभिभावकत्व चाहिन्छ। अनि अर्को कुरा तपाईँले भन्नुभयो चाहिँ नि धर्मको कुरा गर्नुभयो। धर्म चाहिँ फेरि हाम्रो पार्टीले स्पष्ट छ भनेको छ, सबै धर्मलाई चाहिँ सम्मान गर्ने, तर एउटा हाम्रो इतिहासलाई हिन्दू बौद्ध धर्म राष्ट्र, हिन्दू बौद्ध धर्म जो चाहिँ किराँत धर्म सनातन चाहिँ वैदिक, हामी मेरो बाजेले मेरो परापूर्वकालदेखि चाहिँ पुर्खाहरूले कसरी मान्दै आएको थियो त्यो चाहिँ नि धर्मलाई चाहिँ हामीले यथावत मान्दै जानुपर्छ।
हो, हिन्दू बौद्ध सहित किराँत धर्मको हो, वैदिक सनातन
त्यही अनुसार चाहिँ विज्ञान चलेको छ, त्यही चाहिँ नि धर्मअनुसार विज्ञान चलेको छ।
होइन। मेरो प्रश्न अहिलेको यो माहौल हेरेर कता कता कतिपय वरिष्ठ विश्लेषक, राजनीतिक विश्लेषकहरूले पनि भनिराख्नु भएको छ के, जस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि भन्नुभयो, काङ्ग्रेसकै एमालेकै पुराना पुराना एकदम स्वच्छ छवि भएका नेताहरूले पनि भन्नुभयो अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिँ हुनैपर्छ है, एउटा अभिभावक राजा चाहिँ हुनैपर्छ है भनेर भनिराख्नु भएको छ के।
त्यही
तपाईँको एजेन्डा चाहिँ के ठ्याक्कै भनिदिनुहोस्, राजा चाहिन्छ कि या चाहिँदैन?
ठ्याक्कै अभिभावकको रूपमा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र चाहिँ नि राष्ट्रपतिको ठाउँमा चाहिँ अभिभावकत्व गर्नको लागि, राष्ट्रको चाहिँ संरक्षण गर्नको लागि, देशको स्वाभिमानता रक्षा गर्ने बेलामा अन्तिम चाहिँ क्षणमा चाहिँ नि देश रक्षा गर्ने भनेको अभिभावकले हो। त्यो अभिभावकीय भूमिकामा राष्ट्र संस्था आवश्यक छ। र अर्को कुरा मैले तपाईँलाई भनिदिएँ, यो देश यो संविधान खारेज भइसके पछाडि चाहिँ नि हिजो हिन्दू राष्ट्र भन्थ्यो, तर मैले अहिले हिन्दू राष्ट्र भन्दैन। चाहिँ नि हिन्दू बौद्ध किराँत र चाहिँ हाम्रो चाहिँ सभ्यता जो छ नि त, नेपाली सभ्यता, नेपाली सभ्यता अनुसार सनातन वैदिक सनातन चाहिँ हामीले मान्नुपर्छ।
सनातन
त्यो राष्ट्र भइसकेको छ। यहाँनिर चाहिँ के हो त भन्दाखेरि विदेशीहरूको इसारामा चलेको कारणले, यही संविधान मार्फत खेल्न पाउने भएको कारणले चाहिँ नि यो संविधान चाहिँ छ भन्ने बनाइरहेको छ। हेर्दै जानु होला, यो चुनाव हुँदैन, हुन सक्दैन, हुन दिनु हुँदैन भन्ने चाहिँ हाम्रो पार्टीको लक्ष्य हो। यो चुनाव गर्नु भनेको यो सरकारले फेरि भ्रष्टाचार गर्नु हो, भ्रष्टाचारीलाई प्रश्रय दिनु हो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ।
त्यो कतिको सम्भव छ अभिभावकीय संस्थाको रूपमा राज संस्था पुनर्स्थापना गर्न?
सम्भव छ, सम्भव छ। हेर्नुहोस्, यो त अब
अहिले त जेन्जीहरूको माग पनि त्यही बनिसक्यो के, संवैधानिक रूपमा राज संस्था चाहिँ हुनैपर्छ है, राजा ज्ञानेन्द्रलाई गद्दीमा बसाल्नुपर्छ।
होइन, जेन्जी भाइ बहिनीहरूलाई म यहाँबाटै आह्वान गर्न चाहन्छु, तपाईँको मुद्दा यो हो भने तपाईँ चाहिँ बानेश्वर बसेर कोटेश्वर जान लाग्दै हुनुहुन्छ भने पुतली सडकतिर गएर तपाईँको लक्ष्य पुरा हुँदैन। बानेश्वरमा हुनुहुन्छ तपाईँ, कोटेश्वर जानुपर्ने छ, तपाईँ चाहिँ पुतली सडक जानुभयो भने कोटेश्वर भेट्नुहुन्न। त्यो कारणले गर्दा तपाईँको मुद्दा चाहिँ नि अभिभावकीय राज संस्था, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक चाहिँ प्रणाली, निर्वाचन प्रणाली लगायतका चाहिँ देशमा भ्रष्टाचार मुक्त देश, चाहिँ स्थिर सरकार लगायतका चाहिँ हाम्रा चाहिँ मानव अधिकार सबै कुरा चाहिँ आफ्नो अधिकार सुनिश्चित गर्ने तपाईँहरूको लक्ष्य र उद्देश्यका साथ यो आन्दोलन गर्नुभएको थियो र चाहिँ यो आन्दोलनलाई सक्सेस गर्नु भएको हो भने तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू एक युनाइटेड हुनुहोस्। तपाईँलाई यो सरकारले, यो असंवैधानिक सरकारले तपाईँ जेन्जीहरूलाई, तपाईँ भाइ बहिनीहरूलाई चाहिँ नि फुटाउँदै र चाहिँ यो सरकारलाई लम्ब्याउने र चाहिँ तलब भत्ता खाने, भ्रष्टाचार गर्ने, चाहिँ अनियमितता गर्ने, चाहिँ कालोबजारी चाहिँ व्यक्त गर्ने, हत्या हिंसामा लाग्ने, बलात्कारीहरूलाई चाहिँ फाँसी, बलात्कारीहरूलाई चाहिँ छाडा छोड्ने, यो खालको चाहिँ प्रवृत्ति छ। छिटोभन्दा छिटो तपाईँहरू हाम्रो एक ठाउँमा आउनुपर्छ र यो सरकारलाई अपदस्थ गरेर चाहिँ अन्तरिम नागरिक सरकार निर्माण गरेर चाहिँ नि जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्ने वातावरण बनाऊ र चाहिँ नि स्थिर सरकार दिउँ र यो देशको चाहिँ नि सबै समस्या हल गर्ने गरी तपाईँ हामी लाग्नुपर्छ भन्ने चाहिँ नि मेरो माग हो।
अबको आन्दोलनमा, अबको राजावादी आन्दोलनमा तपाईँको एकबद्धता रहन्छ कि रहँदैन? तपाईँको पार्टी
होइन, राजावादी राजा ल्याउनलाई आन्दोलन गर्न पर्दैन। हेर्नुहोस्, म चाहिँ के भन्छु भने जो मान्छेले आन्दोलन गरे, आन्दोलन कसले गर्छ भने यो लुटपाट गर्नेले चाहिँ नि आफ्नो मत मेरो शक्ति देखाउनेले अहिले एमाले काङ्ग्रेस माओवादीले पनि शक्ति देखाइरहेछ नि, गणतन्त्रवादीले शक्ति देखाइरहेछ नि। शक्ति देखाउनको लागि मात्रै चाहिँ नि र चाहिँ सत्तामा जानको लागि मात्रै चाहिँ आन्दोलनको अर्थ छैन। राजा ल्याउने हो भने यो चाहिँ नि संविधानको चाहिँ नि विरुद्धमा जानुपर्छ। यो संविधानलाई चाहिँ नि न्युट्रल गरेर, यो संविधानलाई निष्क्रिय गरेर जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र चाहिँ नि त्यही बरु चाहिँ नि आवश्यक पर्छ भने त्यही जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री सहित अर्को दुईटा ब्यालेट बनाएर चाहिँ नि राष्ट्र संस्थाको विषयमा पनि एकचोटि माग गरिदियो भने जनताको चाहिँ त भर्सन नै बुझ्न सक्यो नि त। जनताको माग के रहेछ त, जनताको आवश्यकता के रहेछ त, देश र जनताको र राष्ट्र माटोको रक्षा, यो नेपाली सार्वभौम सत्ताको रक्षा गर्नको लागि त चाहिँ नि त्यो इतिहासको चाहिँ खाँचो पर्छ होइन। पृथ्वीनारायण शाहदेखि हामीले आज चाहिँ जङ्गबहादुर राणादेखि हामीले आज चाहिँ आजसम्मको इतिहासमा के के भए त्यसलाई चाहिँ जगेर्ना गर्दै त्यसको चाहिँ नि त्यसलाई चाहिँ नि साथमा राखेर चाहिँ हामीले देशलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीलाई बाउले जे सिकायो, हाम्रो बाजेले जे सिकायो, हामीलाई टिचरले मास्टरले के सिकायो, हामीमा त्यही अनुशासनको शिक्षा, जो मान्छेसँग शिक्षा हुँदैन, अनुशासित हुँदैन, त्यो चाहिँ अहिलेका डिग्रीका पिएचडीका डक्टरका पढेका चाहिँ नि पिएचडी गरेका चाहिँ नि डिग्री गरेका पढेका मान्छेहरूको काम छैन। तपाईँ संस्कार सिक्नुहोस्, तपाईँले चाहिँ नि आफ्नो परम्परा सिक्नुहोस्, इतिहास सिक्नुहोस्, त्यस पछाडि तपाईँ राजनीतिमा पोख्त हुन्छ। अर्को कुरा मैले भने फेरि साथीहरूले भन्ने गरेको छ, धेरै ठाउँमा मैले देखेको छु, अब युवा आउनु पर्यो, अब युवाले मात्रै देश बनाउँछ भनेर चाहिँ भनिरहेको छ। युवा भनेको चाहिँ म के भन्छु भने युवा भनेको सोच हो, युवा भनेको विचार हो, युवा भनेको चेतना हो, उमेर होइन, उमेर होइन, जवानी होइन। युवा भनेको चाहिँ प्रगतिशील सोच हो, चिन्तन हो, चाहिँ विचार हो। त्यो विचार चाहिँ उच्च राखौँ, देश र जनताको पक्षमा गर्ने, देश र जनतालाई चाहिँ रक्षा गर्ने, चाहिँ यो देशको चाहिँ सार्वभौम सत्ताको रक्षा गर्ने गरी चाहिँ तपाईँ हामी लागौँ, चाहिँ त्यही नै युवा शक्ति हो। त्यस कारणले गर्दा हामी उमेरलाई चाहिँ नलागौँ।
अब राजावादी तपाईँले भन्नुभयो अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिँ हुनैपर्छ। अभिभावकीय रूपमा कसलाई देख्न चाहनुहुन्छ, ज्ञानेन्द्र, पारस या हितेन्द्र? अहिले यो विषयमा पनि चर्चा उठ्न थालेको छ कि कतिपयले भनिराख्नु भएको छ ज्ञानेन्द्र नै हुनुपर्छ अहिलेको लागि, तत्कालको लागि।
म हजुरलाई
कतिपयले भनिराख्नु भएको छ पारस हुनुपर्छ, भ्रष्टाचारीलाई खत्तम गर्ने हो भने यी जो पुराना सामन्ती सोचहरू बोकेर पार्टीमा लिप्त भएका तिनी भ्रष्टाचारीहरूलाई अन्त्य गर्नको लागि पारस हुनुपर्छ भनिरहेको छ र युवाकै खोजी गर्ने हो भने हितेन्द्र हुनुपर्छ भनिराख्नु भएको छ। तपाईँको नजरमा कसलाई?
अब यस्तो मैले हजुरलाई भने प्रष्ट, यो हजुरको मिडिया मार्फत प्रष्टसँग हाम्रो पार्टीको विचार र मेरो व्यक्तिगत विचार तपाईँलाई भनिदिएँ। यो चाहिँ हामीले छलफलको विषय नै होइन। हेर्नुहोस्, यो छलफलको विषय नै होइन, किनभने चाहिँ नि राज संस्था भने अभिभावक भनेको चाहिँ नि हामीले चाहिँ एकदम जिम्मेवार इतिहास बुझेको, त्यसलाई चाहिँ जिम्मेवार ढङ्गबाट लागू गर्न सक्ने होइन, त्यो खालको मान्छे हुनुपर्छ। जो चाहिँ त्यो फेरि मैले के भन्दै गरेको छु, राज संस्था त हुनुपर्छ मैले भनेको छु, तर हामीले मात्रै भनेर हुँदैन, उहाँहरूले पनि त्यही खालको गतिविधि गर्न सक्नु पर्यो, त्यही खालको चाहिँ नि यी राष्ट्रवादी शक्तिहरूलाई चाहिँ समात्न सक्नु पर्यो। यही गणतन्त्रवादीहरूलाई समातेर यही चाहिँ नि यो राजाको विरोधीहरू जो चाहिँ नि संसदमा गएर मन्त्री बनेर प्रधानमन्त्री बन्नको लागि चाहिँ लाइनमा बसेर होइन चाहिँ नि आमाको रगत भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्दै कोही के भनेको छ, कोही के भनेको छ होइन, एउटा जनताको लागि भ्रम पार्ने मान्छेको चाहिँ नि पछि लागेर होइन कि साँचो धरातलमा बसेर चाहिँ उहाँले बुझ्नु पर्यो। राजा त जो पनि हुनसक्छ, त्यो चाहिँ राज संस्थाभित्रबाट कसको सिफारिस हुन्छ, उनीहरू मार्फत कन्फिडेन्ट हुनु पर्यो। उनीहरूमै लडाइँ पर्छ भने त फेरि त्यो पनि आवश्यक हुँदैन, किनकि त्यहाँभित्रको द्वन्द्व हल गर्नको लागि त्यो होइन। भोलि चाहिँ नि जनताबाट जो सुकै पनि ल्याउन पर्ने स्थिति आउन सक्छ। राजा भने अभिभावक हो, त्यो संस्था हो, राज संस्था हो, व्यक्ति र पात्रसँग चाहिँ हामी जोड्नुहुन्न। उहाँहरूले त्यो खालको भूमिका खेल्न सक्नुभयो, त्यो खालको चाहिँ जनताको पक्षमा काम गर्न सक्नुभयो। म अर्को कुरा तपाईँहरूमा एउटा कुरा भने, राजा राज संस्था आउने हो भने मैले तपाईँलाई यसलाई कोट गर्नु होला, यो शब्द एकदम महत्त्वपूर्ण छ है। यो शब्द किन भन्दाखेरि राज संस्था ल्याउने हो यदि भने राजाले आजकै मितिदेखि, पहिलो आजकै मितिदेखि उहाँले भन्नु पर्यो कि मेरो नाममा र मेरो परिवारमा नाममा भएको नेपालमा र विदेशमा भएको सम्पूर्ण सम्पत्ति चाहिँ नेपाल सरकारको नाममा चाहिँ मैले दिएँ भनेर चाहिँ दियोस्। अनि त्यस पछाडि सबै चाहिँ नि राज संस्था राजपरिवारको चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्नको लागि उहाँबाटै आह्वान हुनु पर्यो र उहाँले नै दिनु पर्यो। पहिलो साँचो यो देशको राजा हुने हो भने र यो देशको जनताको चाहिँ अभिभावक हुने हो भने, अनि अर्को कुरा उहाँलाई बाँच्नका लागि नेपाल सरकारले कति आवश्यक पर्ने त्यो व्यवस्थापन नेपाल सरकारले गर्छ। उहाँको नाममा, उहाँको परिवारको नाममा कुनै पनि सम्पत्ति नरहने गरी उहाँले चाहिँ यो घोषणा गर्छ भने हामी मर्न तयार छौँ। राज संस्था आवश्यक छ, राज संस्था ल्याउनुपर्छ, तर सक्रिय होइन, अभिभावकीय राज संस्था ल्याउनुपर्छ। संस्थाको रूपमा चाहिँ संरक्षण गरेर इतिहासको सम्मान गर्दै, इतिहासलाई हामीले चाहिँ जोगाउँदै, पृथ्वीनारायण शाहदेखि महेन्द्रदेखि वीरेन्द्रदेखि चाहिँ आएको जुन राम्रा इतिहासलाई हामीले कायम राख्ने गरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। मलाई चाहिँ आएर आफ्नो विचार, आफ्नो चाहिँ भावना यो देश र जनताको यो अहिले पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा तपाईँहरू मार्फत चाहिँ जनताको माझमा राख्ने मौका दिनुभयो। तपाईँहरूको मिडियालाई, तपाईँ मिडियाकर्मी सबै परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आम जेन्जी साथीहरूलाई छिटो एकजुट भएर यो देश र जनताको पक्षमा लाग्नको लागि चाहिँ एकजुट हुन आग्रह गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र नेपाल।